उहाँ सिइओ हुनुहुन्छ यो सेक्युरिटी प्रेसको। उहाँको बारेमा म तपाईँलाई एउटा सानो कुरा भन्छु। उहाँ अहिले गएको वर्ष उहाँ 20 चोटि अमेरिका जानुभयो, 20 चोटि। मान्छे चाहिँ तपाईँको 50-60 हजार सेकेन्ड क्लास अफिसर हो त्यो नेपाल सरकारको। त्यसले लगाउँछ चाहिँ तपाईँको 12 लाख पर्ने सुटहरू फेरि फेरि लाउँछ र त्यस्ता उसँग 100 हतियारमा उजुरी परेको थियो दिप बस्नेतको पालामा। त्यो पोखरेलले त्यहाँ चाहिँ 3 करोड रुपियाँ बुझाएर राष्ट्रको सुरक्षालाई बर्बाद पारेको छ, राष्ट्रको सबै कुरालाई बर्बाद पारेको छ।
सोही प्रकृतिको सोही मात्राको काम, सोही प्रकृतिको सोही मात्राको काम एनसेल कम्पनीले 6 अरबमा मात्र 6 अरबमा गराएकोमा निज गोकुल प्रसाद बाँस्कोटा प्रधानमन्त्री केपी शर्मा ओलीले 19 अरबमा ठेक्का दिई 13 अरब भ्रष्टाचार गरेको देखिन्छ। यो अडियोबाट प्रष्ट हुन्छ। सो अडियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजभन्दा 1.5 महिना अगाडि उपलब्ध गराएको समाचार पनि सार्वजनिक भएको छ। प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा रहेका व्यक्तिले यस्तो भ्रष्टाचार भएको प्रमाण आफ्नो जानकारीमा आएपछि भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र मुद्दा चलाउने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी दिनुपर्ने दायित्व र कर्तव्य रहेकोमा सो प्रमाण लुकाएबाट निज प्रधानमन्त्री पनि सो भ्रष्टाचारको उद्योग कार्यमा संलग्न र मतियार रहेको स्वतः पुष्टि हुन्छ। स्वतः पुष्टि हुन्छ। यो प्रकरणपछि प्रधानमन्त्रीबाट भएको कसरतले पनि उक्त तथ्यबाट पुष्टि हुन आउँदछ। तत्पश्चात कंसल खालको सेक्युरिटी प्रेस गरी गरी अत्यधिक घुस लिनको लागि निज गोकुल बाँस्कोटाले फ्रेन्च कम्पनीसँग कारोबार गरेको बुझिन्छ। यसरी कारोबार गर्दा सो सेक्युरिटी प्रेसको अन्तर्राष्ट्रिय बजार मूल्य 11 करोड मात्र पर्नेमा 11 अरब मात्र पर्नेमा मूल्य बढी देखाई अर्थात् 23 अरब 9 करोड देखाई 12 अरब 9 करोड भ्रष्टाचार गर्ने तानामुना बुनेको पाइएको छ। सेक्युरिटी प्रेसको यसरी अत्यधिक मूल्य देखाइएकोमा भ्रष्टाचारको कारवाहीबाट बच्न निज प्रधानमन्त्रीको विशेष पहलमा मन्त्री परिषदबाट निर्णय गराएको पनि पाइयो। उक्त 12 अरब 9 करोड भ्रष्टाचारमा निज गोकुल प्रसाद बाँस्कोटा, तत्कालीन सचिव महेन्द्रमान गुरुङ, CEO Bikal Paudel, CEO Nepal security प्रेसका CEO Bikal Paudel, प्रधानमन्त्री केपी शर्मा ओली आदि आदि प्रत्यक्ष संलग्न रहे भएको पुष्टि हुन्छ। त्यस्तै गरी एनटिसी को 4G विस्तार कार्यक्रम, यो दोस्रो आइटम, यो अर्को आइटम। यसै गरी एनटिसी को 4G विस्तार कार्यक्रमको सोही प्रकृतिको सोही मात्राको काम, सोही प्रकृतिको सोही मात्राको काम एनसेल कम्पनीले 6 अरबमा मात्र 6 अरबमा गराएकोमा निज गोकुल प्रसाद बाँस्कोटा, प्रधानमन्त्री केपी शर्मा ओलीले 19 अरबमा ठेक्का दिई 13 अरब भ्रष्टाचार गरेको देखिन्छ। भू उपग्रह, अर्को तेस्रो नम्बर भू उपग्रह। भू उपग्रह अमेरिकन कम्पनीले 12 अरबमा उपलब्ध गराउने भएकोमा फ्रेन्च कम्पनीबाट बढी मूल्य 30 अरब लिने निर्णय गरी 30 अरबको बिल भर्न लगाई 18 अर्ब रुपियाँ निज गोकुल प्रसाद बाँस्कोटा, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले भ्रष्टाचार गरेको पाइयो। फ्रिक्वेन्सी लिलाम प्रक्रियामा सहभागी हुन नपाउने एनसेल कम्पनीबाट घुस लिई सहभागी गराइएको कार्यमा पनि निज गोकुल प्रसाद बाँस्कोटा, निज प्रधानमन्त्री केपी शर्मा ओली संलग्न रहेको पाइन्छ।
त्यस्तै गरी निजहरू लगायतका व्यक्तिहरूले कम्प्युटर ल्याब स्थापना गर्दा करिब 1 अर्ब 50 करोड र अप्टिकल फाइबरको कार्यमा पनि अर्बौं भ्रष्टाचार गरेको पाइन्छ। माथि उल्लेख गरे अनुसार उपरोक्त व्यक्तिहरू र अन्य समेतलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 6, 8, 20, 21, 22 को कसुर गरेको हुँदा अनुसन्धान गरी निजहरूलाई मुद्दा चलाई सजाय समेत गरी पाऊँ। अब उजुरीवालाहरू जिल्ला बाँके नेपालगञ्ज वडा नम्बर 2 बस्ने वर्ष 67 को प्रेमबहादुर शाही प्रेम कैली। जिल्ला मकवानपुर हेटौँडा 11 नवलपुर बस्ने वर्ष 64 को आनन्दराम पौडेल। यो उजुरी।
तपाईँहरूको बिचमा एउटा म सानो एउटा उदाहरण, एउटा तपाईँहरूलाई आश्चर्य लाग्ने कुरा एउटा भन्न चाहन्छु। यो जुन सेक्युरिटी प्रेस खरिद काण्ड भएको छ नि, त्यो काण्डको तपाईँको सबभन्दा बढी कमिसन खाने त प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। दोस्रो खानेमा तपाईँको चाहिँ हाम्रा एकदम आक्रामक सञ्चार मन्त्री गोकुल बास्कोटा नै हुनुहुन्छ। तेस्रो चाहिँ यसमा खाने मान्छे को छ त भन्दाखेरि तेस्रो खाने व्यक्तिको नाम हो महेन्द्रमान गुरुङ सचिव। अहिले उनी कतै मोज मजा गरेर बसिरहेका होलान्। र उनीहरू सबैको मुनि एउटा IT पढेको एउटा भर्खरको, तपाईँहरू जो पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू जस्तै भर्खरको जवान केटा, उहाँको नाम हो विकल्प पौडेल। उहाँ हुनुहुन्छ के? उहाँ सिइओ हुनुहुन्छ यो सेक्युरिटी प्रेसको। उहाँको बारेमा म तपाईँलाई एउटा सानो कुरा भन्छु। उहाँ अहिले गएको वर्ष उहाँ 20 चोटि अमेरिका जानुभयो, 20 चोटि, र युरोप लगभग 8 चोटि जानुभयो। यो उहाँकै कार्यालयबाट त्यहाँ रेकर्ड छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। उहाँ एसियन कन्ट्रीहरूमा त अनगिन्ती पटक जानुभयो र उहाँ जहिले पनि लग्जरी ट्राभलमा यात्रा गर्नुहुन्छ। र एउटा कुनै स्रोतले मलाई जानकारी दियो कि उहाँले जुन सुट लगाउनुहुन्छ नि, सुट, कोट प्यान्ट, त्यो कोट प्यान्ट चाहिँ लोरो पियानो भन्ने 12 लाख पर्छ अरे। र त्यस्ता उहाँसँग 100वटा सुटहरू छन्। लोरो पियानो 100वटा सुट छन्। हामी नेपालीहरूले त नामै नसुनेको, त्यसैले म तपाईँलाई यहाँ कागजमा यो अर्को नाम लिन्छु कि भनेर मैले टिपेर ल्याएर सुनाउँदैछु। लोरो पियानो 100वटा सुट त्यो मान्छेसँग, र तलब खान्छ चाहिँ तपाईँको 50-60 हजार, सेकेन्ड क्लास अफिसर हो त्यो नेपाल सरकारको। त्यसले लगाउँछ चाहिँ तपाईँको 12 लाख पर्ने सुटहरू फेरि फेरि लाउँछ र त्यस्ता उसँग 100वटा सुट छ। र उसले जुत्ता लाउँछ कस्तो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले नामै सुन्नु भएको छैन। हेर्नुहोस्, टोर्स चल्ने जुत्ता लगाउँछ, 3 लाख पर्छ त्यसको। त्यस्तो जुत्ता उसँग 150 थान छ अरे, 150 थान। र अर्को उसले बेल्ट लगाउँछ लुई भिटोन भन्ने, लुई भिटोन एउटा बेल्टको तपाईँको 1 लाख पर्छ र उसँग 40वटा बेल्ट छ, बुझ्नुभयो? र चाहिँ तपाईँको उसँग चाहिँ तपाईँको 20 लाख जाने 9वटा रोलेक्स घडी छ। हेर्नुहोस्, यो मैले किन सुनाएँ? कुनै नेपालीले राम्रा सुट लाउनुहुन्न, कुनै नेपालीले राम्रो घडी लाउनुहुन्न, कुनै नेपालीले राम्रो सुट लाउनुहुन्न, राम्रो कोट लाउनुहुन्न, राम्रो चाहिँ सर्ट लगाउनु हुँदैन, कुनै नेपालीले राम्रो जुत्ता लाउनुहुन्न भनेर कुनै आरिस गरेर मैले भनेको होइन। मैले यो किन भने भन्दाखेरि सबभन्दा सानो अधिकारी जो यो भ्रष्टाचार काण्डमा प्रधानमन्त्री सबभन्दा माथि छन्, सञ्चार मन्त्री छन्, सचिव छन्, तिनीहरूको मातहत एउटा शाखा हेर्ने, एउटा विभाग हेर्ने, एउटा प्रेस सेक्युरिटी प्रेसको एउटा विभाग हेर्ने मान्छेले तपाईँको यत्रो अरबौंको तपाईँको लग्जरी लाइफ बिताइरहेको छ भने सर्वहारा वर्गका महान क्रान्तिकारी नेता, कम्युनिस्ट समाजवादको तपाईँको अभियान लिएर हिँडेका यी कम्युनिस्ट नेता केपी ओली र उनको मन्त्रीले के कति चाहिँ राष्ट्रको ढुकुटी बर्बाद गरेर यो देशलाई निचर्ने काम गरेर आफूले निजी सुख लिइरहेका छन् भन्ने कुराको तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको मैले के सोचेँ भन्दाखेरि माथिबाट होइन तलबाट सचिवको के कति शान होला, मन्त्रीको कति शान होला, प्रधानमन्त्रीको कति शान होला, कस्ता दरबारमा बस्छन् त्यो मैले भनेको छैन। मैले त्यो एउटा फुच्चे, त्यहाँ जो फुच्चे अधिकारी छ उसले के के गरेको छ, मसँग उसले हेर्नुहोस्, उसको बारेमा अख्तियारमा उजुरी परेको थियो दिप बस्नेतको पालामा। त्यो पोखरेलले त्यहाँ चाहिँ 3 करोड रुपियाँ बुझाएर छुटेको छ। र यसरी यिनीहरूले करोडौँ रुपियाँ जताततै मुख टाल्दै हिँड्ने प्रेसलाई त उनीहरूले खल्तीमा हालेका छौँ भन्छ। नेपाली पत्रकारहरूलाई त एक कुत्ताहरू यिनीहरू भन्छ त्यसले। र तपाईँ कसैले मान्छे गन्दैन र कुत्ता आयो र त्यसलाई कलो दिएर पठाइदिए भन्छ। र त्यस्तो चाहिँ मान्छे तपाईँहरू यहाँ चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ, नेपालीहरूको हालत के छ, आज बजारमा तरकारीको रेट के छ, मासुको रेट के छ, दाल तेल के कुन हालतमा पुगेको छ र नेपालीहरू रोएर बस्नुपर्ने अवस्थामा यहाँ चाहिँ साना तिना भ्रष्ट कर्मचारीहरू तपाईँका चाहिँ करोडौँका चाहिँ सुविधा भोगेर हिँडिरहेका छन्। यो यस्तो प्रकारको अचाकी गिरिजा र चाहिँ तपाईँको गिरिजा प्रसाद कोइराला र शेर्वा के अरे सूर्यबहादुर थापाको पालामा पनि यस्तो भएको थिएन। त्यसैले गर्दाखेरि यो केपी शर्मा ओलीको समृद्धिको कथा सुन्नुभयो तपाईँले। उसले चाहिँ नि त्यो पोखरेल जुन त्यो के अरे पौडेल, त्यो विकल पौडेलको समृद्धि नै केपी ओलीको यथार्थ समृद्धि हो, जनताको लागि होइन। जनताको लागि त यो देशलाई चाहिँ बर्बाद पारेर राष्ट्रको सुरक्षालाई बर्बाद पारेको छ, राष्ट्रको सबै कुरालाई बर्बाद पारेको छ। हामीसँग चाहिँ हामीले आधा घन्टाको लागि समय लिएका थियौँ, 10 मिनट बढी गयो। हामीसँग महिला अभियन्ता पनि हुनुहुन्थ्यो, अरू सांस्कृतिक अभियन्ताहरू पनि थिए, तर आज चाहिँ हामी कार्यक्रम यहीँ समाप्त गर्छौँ र तपाईँहरूलाई धन्यवाद छ।